गणतन्त्र आयो भने चाहिँ नि कोल्टे फेरिन्छ अरे, कोल्टे होइन उता नै पारिदियो फङलाङ्गै लाएर।
कोल्टे फेर्नु भएन। ए अँ, तपाईँ कोल्टे फेर्नु भएन।
अनि कहाँ फेर्नु नि, उता नै पारिदियो, हिँडिदियो, आफ्नो आफ्नो बाटो लागे।
ए राजा बन्ने इच्छा छैन।
मलाई आमै कहाँ नहुनु नि, राजा म होइन, म राजा म होइन, होइन राजा उहाँ हुनुहुन्छ।
ए ए
अलिकति बोल्दाखेरि मिस्टेक भयो, म कहाँ हुन सक्छु र भन्न खोजेको। हजुर चाहिँ चित्त नदुखाउनु।
अब राजा बन्ने इच्छा छैन त्यसो भए।
मलाई म कहाँ राजा हुन्छु त बाबु, म त अङ्कल हो, बाबुको दाई हो होइन।
उसलाई सिक्री भेटिएन।
राजा त आउनुहुन्छ पक्कै, राजा नआइकन बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ,
कहिले आउनुहुन्छ राजा? हजुर, कहिले आउनुहुन्छ राजा ठ्याक्कै भन्नुहोस्।
बिस्तारै बिस्तारै भइहाल्छ, आउँछ। ठ्याक्क त कहाँ भन्नु नि, बिस्तारै हामी चाहिँ सङ्घर्ष गर्दै गर्छौँ। अब हामी यहाँ चोकमा आइरहन्छौँ, बारम्बार आइरहन्छौँ। अनि देशलाई चाहिँ नि राजा नभई हुँदैन। यो काङ्ग्रेसले पनि केही गरेन, एमाले पनि केही गरेन, माओवादीले पनि केही गरेन। हेर्नुहोस्, हामीले गर्छौँ भनेर हामी पनि ए गणतन्त्र आयो भने कोल्टी फेरिन्छ, कोल्टी फेरिन्छ भन्यो हो र भनेर कुदेर आयो यही चोकमा पहिला।
कहाँ उत्तानो पर्नु फेरि?
हजुर, त्यस्तो चाहिँ नि पारिदिन्छन् हेर्नुहोस्। अनि त्यही भएर यो देशलाई चाहिँ नि राजा बिना यो देश बन्दैन, यो देशमा चाहिँ राजा चाहिन्छ।
राजा आएपछि तपाईँको सिक्री पाउनुहुन्छ तपाईँले?
त्यो त भगवान् जाने, अब त्यो भगवान् जाने, अब त्यो त पाउने नपाउने भगवान्को कुरा, आशाको कुरा हो।
आशा छ।
अब ठिकै छ, पाए पनि ठिकै छ, नपाए पनि ठिकै छ। मैले देशको लागि, दाजुभाइहरूको लागि, दिदीबहिनीहरूको लागि मैले सिक्री चाहिँ घुमाएँ होइन, तर चिन्ता चाहिँ छैन मलाई। चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूले सबले मलाई फुल हानिदिएर मैले लिन त लिइसकेँ होइन।
ए सिक्रीभन्दा धेरै कमाउनु भयो।
होइन, अहिले लगाएको छैन, बिचमा फेरि लुट्दियो भने के गर्नु, फेरि लुट्दियो भने
अहिले यहाँ सिक्री कतै केही लाउनु भएको छैन, टिकटकबाट कमाउनु भएको।
गोली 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 लगाएको छु।
ए गोली लाउनु भएको छ।
अनि मलाई दाजुभाइ दिदीबहिनीहरूले धेरै माया गर्नुभएको छ।
ए अँ
हाम्रो चाहिँ नि यो चाहिँ नि हाम्रो पासा टोली, हाम्रो काठमाडौँको नेवारहरू, नेवार पासाहरू सबैजना आउनु पर्यो। पासा हजुरहरू कहाँ जानुभएको, सबै पासा आउनु पर्यो काठमाडौँको पासाहरू भन्छु। पासा गर्न वा वा ठनुवा, आन्दोलनमा ठनुवा होइन भाइ, त्यति हो भने।
त्यही हो, त्यही हो। जे होस् देशमा राजा चाहियो।
राजा चाहियो देशमा।
तपाईँ कसैको राजा बन्नु भएको छ कि नै?
हजुर छैन छैन छैन, म हजुरहरू सबैको दाजुभाइ बुवा अङ्कल, म राजा होइन बाबु।
तपाईँ कसैको राजा बन्नु भएको छ कि नै? अब के भन्नुहुन्छ अब सुशीला कार्कीलाई, आमालाई?
ओहो, ए सुशीला आमालाई के भन्नु, अब आमाले माया गर्नुहुन्छ छोराहरूलाई, अब राजा ल्याउनु, राजाको कुरा गर्नु, अनि हजुर पनि लाई पनि राम्रो हुन्छ, हजुरको पनि राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। राजा ल्याउने कुरातिर लाग्नुहोस् आमा, अब यस्तै हो जिन्दगी, राजा ल्याउनुहोस् भन्न चाहन्छु।
केपी बालाई के भन्नुहुन्छ फेरि तपाईँले?
केपी बालाई अब के भन्नु खै, अब केपी बालाई के भन्नु, अब के चिन्छु चिन्छु, कहाँ नचिन्नु, हत्तरीका चिनिहाल्छु नि, आफ्नो देशको मान्छेलाई चिन्न पर्छ, चिनिन्छ बाबु।
चिन्नुहुन्छ कि नै केपी बालाई?
उहाँको अब चाहिँ नि अम भावनाले गर्दाखेरि देशमा चाहिँ नि जेनजीहरू आए, अम भावना नगर्नुहोस् होइन, देशमा राम्रो छ, राजातिरको नि कुरा गर्नु, राजा पनि ल्याउनुपर्छ।
हामीले के सोचेका थियौँ भने नि तपाईँको सिक्री, लाखौँको सिक्री राजावादी आन्दोलनमा हरायो, त्योभन्दा धेरै पैसा अरू कसैसँग छैन भनेको शेरबहादुरसँग धेरै पैसा रहेछ ल घरमा।
हजुर हरायो बाबु, हो हो नि, त्यत्रो पैसा राख्न नहुने।
अनि
अब शेरबहादुरले चाहिँ पैसा कमाएको भए पनि त्यहाँ अस्ति न उहाँ चाहिँ नि गोरुहरू के अरे गदाहरू चाहिँ पुल भल्केर, झोलिङ पुल भल्केर गदाहरू चाहिँ नि लड्यो भन्थ्यो नि, हो त्यहाँ पुल बनाएको भए हुन्थ्यो त्यो पैसाले।
हो
अनि हाम्रो पनि यसले गर्यो है, भगभकेले गर्यो भन्नुहुन्थ्यो नि, त्यो पनि नगर्ने, पैसा मात्रै थन्काएर राखेर के गर्नु।
ए अँ ए अँ ए है
मैले त अलिक बढी बोलेँ क्या।
होइन ल ठिक छ ल। अब
हाम्रो चाहिँ नि पत्रकार भाइहरू, चौधो अङ्कको पत्रकार भाइहरूलाई म के भन्न चाहन्छु भने सबको राम्रो होस्, राम्रो होस्।
हजुर
उहाँहरूको चाहिँ नि यो युट्युबमा जाने हो, उहाँलाई सबले ट्याग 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 गरिदिनु होला म भन्न चाहन्छु।
अनि त्यो गोली अस्ति जेनजी आन्दोलनमा हराएको गोली त होइन नि?
होइन होइन, त्यो कहाँ हुनु रे बाबु, पहिले
यहाँ जेनजी आन्दोलनमा धेरै गोली हराएको छ भनेर पुलिसले समातेको छ है, गोली लाउनु भएको रहेछ तपाईँलाई समात्ला यहाँ।
होइन नि बाबु, होइन नि, यो पहिल्यै लगाएको छ, मेरो इन्टरभ्यूमा पनि छ, पहिला राजाको पाला नि हराउने बित्तिकै म
राजाको पालामा त सुनको सिक्री थियो।
ए अँ
त्यतिखेर सुनको सिक्री हरायो, अब के लाउँ के लाउँ लाग्यो, अनि गोली लगाएको बाबु, गोली।
ए
ए अस्ति जेन्जीको त होइन।
होइन होइन। अनि अस्ति मलाई यो मान्छे भाइरल मान्छे हो कि होइन भनेर यसो हेरेछ, अनि भाइहरूले चाहिँ भिडियो खिचिदिनु भएको छ नि, त्यो मान्छे हेरेछ, गोली लगाएको छ गोली, ए यसो हेरेछ, औ गोली लगायो हो रहेछ, भाइरल दाइ के छ हाल गाउँने, कसरी चिन्यो भनेर गोली लगायो भने चिनिरहेछ।
ए अहिले तपाईँ त सेलिब्रेटी हो, बाटो बाटोमा सबले हेलो हाई गर्छन्।
गर्छन् गर्छन्, सबले माया गर्नुहुन्छ, हजुरहरूले पनि माया गर्नुहुन्छ, सबले माया गर्नुहुन्छ, यही खुसी लाग्छ बाबु।
ल
ल हजुरहरूको पनि प्रगति होस्, उन्नति होस् बाबु हो हजुरहरूको।
ल ल धन्यवाद हजुरको। अझै थप 3-4वटा सिक्री जोडिउन्। टिकटक लाइभबाट कतिवटा सिक्री कमाउनु भयो
मैले त खासै लाइफ पनि त्यति बस्न छोडेँ,
अहिलेसम्म? कति कमाउनु भयो पैसा टिकटकबाट भन्नु त?
मैले 1.5 लाख जति कमाएँ बाबु।
अहिलेसम्म 1.5 लाख कमाउनु भयो टिकटकबाट, 50,000 के हार्नु भयो त्यो पैसा?
हजुर, 1,50,000। हजुर हजुर। मैले सिक्री किन्छु भनेर जोडिरहेको छु, पैसा जोडिरहेको छु, सिक्री किन्छु भनेर जोडिसकेँ।
ए अँ सिक्री फापेन क्या फेरि आन्दोलनमा हराउला, नहराउने।
म हराउँदिनँ राजा, अब त बाटो भइसकेँ, मलाई एकदम खुसी लाग्यो।
ल ल है, ल राम्रोसँग जानुहोस् अब देशमा।
हस्, राजा ल्याउनु पर्यो।
ल
हस्।
माओवादी केन्द्रको भन्दा नि उसको जनवर्गीय सङ्गठनको वाइसिएलको केन्द्रीय सदस्य युवराज खत्री।
वाइसिएल केन्द्रीय सदस्य, शुभ नाम। तपाईँ त जेनजी पनि हो क्या हो?
उमेर समूहमा पर्छु म जेनजी।
पर्नुहुन्छ होइन? जेनजी आन्दोलनमा जानुभयो 24, 23, 24मा आन्दोलनमा?
आन्दोलनमा चाहिँ सरिक हुन पाइएन भन्दा नि देशव्यापी रूपमा मिडिया हजुरहरूकै यस्तै मिडिया मार्फत चाहिँ मैले निहालेको थिएँ।
ए हो।
हजुर,
तपाईँ यो 25 वर्षकै उमेरमा अहिले माओवादीमा कुदिरहनु भएको छ, एउटा वाइसिएल बनेर कुदिरहनु भएको छ। तपाईँ जतिको हामी त सेम उमेरको मान्छे होइन, हामी भविष्य खोज्न हिँडिरहेका छौँ, तपाईँ पार्टी खोजिरहनु भएको छ।
म पनि हजुर जस्तै भविष्य खोज्नकै लागि मेरो पढाइको सिलसिला मेरो युरोपबाट हो।
ए हजुर।
युरोपमा 18 वर्ष उमेर म युरोप गएको भविष्य खोज्नकै लागि होइन।
ए अहिले ए
अनि त्यसपछि त्यहाँबाट म ग्रेजुएसन भएर उहाँबाट चाहिँ मैले आफ्नो हुर्केको ठाउँ, आफू जन्मेको ठाउँ, जुन अहिले यो त पछिल्लो टाइममा आएको जेनजीको कुराहरू, त्यो कुरा चाहिँ मेरो मनबाटै के लाग्यो भने त्यहाँ जाँदाखेरि, त्यहाँ काम गर्दाखेरि, सोसाइटीमा भिज्दाखेरि, त्यहाँ अध्ययन गर्दै गर्दा चाहिँ मेरो राष्ट्रपतिको मेरो देश चाहिँ कहाँ छ त, म कुन चाहिँ देशको, अरू अरू देशको नागरिकले चाहिँ मलाई त्यहाँनिर गरेको व्यवहार, त्यहाँ मैले राष्ट्रियता खोजेँ होइन। त्यहाँ हिँड्दै गएर म पढ्दै जाँदाखेरि मेरो कलेजहरू, मेरो अहिले शिक्षा प्रणालीमा के कस्तो छ, त्यहाँनिर चाहिँ बाहिर चाहिँ यो हुँदो रहेछ, तर नेपालमा के छ त्यसलाई नेपालमा छ।
तपाईँ अहिले हाल नेपालमै हुनुहुन्छ? पार्टी त माओवादी नै रोज्नु भएको थियो नि, कति वर्षदेखि माओवादीमा प्रवेश गर्नुभयो?
माओवादी भनेको मेरो कस्तो लाग्यो भने मलाई अध्ययन गर्दै गर्दा यो नेपालमा, नेपाल विश्वव्यापी रूपमा अहिले नेपालमा म के भन्छु भने यो अहिले स्वतन्त्र भन्छन् जनताले होइन, तपाईँ हामी पनि तपाईँ उमेरसम्म स्वतन्त्र चाहियो भन्छ। देशमा विश्वमै के छ भने प्र्याक्टिस हेर्दाखेरि युरोपको हरेक तवरबाट जानुहोस्, बाहिर हरेक तवरमा विश्वमा के छ भने त्यहाँ चाहिँ कि राजनीतिक दलै हुन्छ कि त्यो नभएको अभ्यास कहीँ पनि
पोलिटिकल पार्टी बाहेक विकल्प छैन।
छैन। अनि पोलिटिकल पार्टी भनेर स्वतन्त्र भनेर त आफ्नो स्वतन्त्र पनि पो हो त। अहिले त अहिलेको यो व्यवस्थाले पो स्वतन्त्र ल्याइदियो त।
तपाईँ प्रचण्ड पथमै हुनुहुन्छ त्यसो भए, धेरैले भन्नुहुन्छ।
प्रचण्ड पछि
अब के छ त, अब चुनाव आउँदैछ, तपाईँ त एउटा युवा होइन, अहिले जेनजीको सरकार हुनु पर्यो भन्छन्, माओवादी केन्द्रले पनि कतै युवालाई उठाउने होइन तयारी के गरिरहेको छ, तपाईँहरूको सम्भावना के छ अब यो चुनावमा?
तपाईँको कुरालाई म कसरी भने तपाईँको क्वेसनबाटै म व्याख्या गर्न चाहन्छु। अहिले म यसरी मेरो परिचय दिँदै गर्दा म वाइसिएलको केन्द्रीय सदस्य, मेरो उमेरसम्म कति, अनि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले होइन अब चाहिँ कम्युनिस्ट एकता हुँदैछ, त्यो झन् सकारात्मक पक्ष छ होइन।
ए
तपाईँ हामी यसरी बोल्दै गर्दाखेरि मलाई चाहिँ अधिकार नदिए भए, मलाई चाहिँ स्थापित गर्न नखोजे भए, जेनजीले नसमेटे भए म यसरी बोल्न सक्थेँ त? सक्दिनँ थिएँ नि। त्यही भएको कारणले
निर्वाचनमा सहभागी हुने तपाईँ पनि उम्मेदवार उठ्ने?
उम्मेदवार अब जनताले चाहे, मेरो जुन सपना थियो त्यो होइन जनताले पत्याए। झन् जेनजीलाई चाहिँ म आह्वान के गर्न चाहन्छु भने अलिकति अध्ययन हुनु पर्यो, अराजक मात्रै होइन, अलिकति अध्ययन हुनु पर्यो। हामीले सोचे जस्तो हाम्रो पुस्ताले अब आउने पुस्तालाई हामी के दिन चाहन्छौँ त भन्दाखेरि त्यो कुरा पनि अराजक मात्रै होइन हो, केही भ्रष्ट हुन्छन् होइन, भ्रष्ट भए नेताहरूले पनि केही कुराहरूमा जनता सामु होइन, सरकारमा हुँदै गर्दा, सरकारको नेतृत्व गर्दै गर्दा, देश चलाउँदै गर्दा केही त्रुटिहरू भयो होला। तर हामी पनि डिजिटल प्लेटफर्म मात्रै होइन, अबको समाज भनेको संसारले हेरेको छ। यो म एउटा आइटीको स्टुडेन्ट भएर म के पनि भन्न चाहन्छु भने आम जेन्जीहरूलाई हजुरकै मिडियाबाट म के भन्न चाहन्छु भने संसार डिजिटलले मात्रै चल्दैन, व्यवहारमा काम गर्नु पर्यो, फिजिकल पनि हुनु पर्यो।
फिजिकल पनि हुनु पर्यो।
फिजिकलले मात्रै अब हामी डिजिटलमा म एउटा सानो एउटा इक्जाम्पल दिन चाहन्छु। काम गर्दै गर्दा डिजिटलमा हामीले सबै कुराहरू डिजिटलमा हामी यसरी गर्न सक्छौँ होइन। यसरी डिपिआर एउटा भवनको डिपिआर गर्दै गर्दा डिजिटल रूपमा चाहिँ भवन तयार भयो, त्यसमा ज्यामी हुनु पर्यो, त्यसमा आर्थिक रूपमा हुनु पर्यो, अनि पो व्यवहारमा काम गऱ्यो भने पो अनि त्यसपछि भवनको निर्माण हुन्छ र हामीले सोचेअनुसार हुन्छौँ।
ओके, अब प्रचण्ड र माधव कुमार बीच एकता हुँदैछ, नयाँ पार्टीको नाम सार्वजनिक पनि भइसकेको छ होइन, भोलि फेरि एउटा बैठक गरेर सार्वजनिकै गर्ने भन्ने तयारी पनि छ व्यापक।
हजुर,
अब प्रचण्ड र माधव कुमारको यो एकतालाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले प्रचण्ड अनि माधव कुमार नेपाललाई मात्रै भन्दिनँ, उहाँहरूले अहिलेसम्म गरेको कामहरू, समाजलाई गरेको सेवा, देशलाई गरेको सेवा होइन, उहाँहरूलाई म उल्लेखनीय रूपमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
यो सकारात्मक पक्ष हो।
यो सकारात्मक पक्ष हो। तर अबको कम्युनिस्ट भनेको हिजो 2000 जुन माओवादीले 10 वर्ष जनयुद्ध सुरु गर्दाको बखत र अहिले हामी अहिलेको समयमा बखत निकै भिन्न छ।
तत्कालीन समयमा।
तत्कालीन समयमा अबको कम्युनिस्ट उसमा चाहिँ जुन अहिलेको जेनजीको मागहरू प्रत्यक्ष कार्यकारिता जुन माओवादी पार्टीले उठाएकै एजेन्डा थियो होइन, एजेन्डा भनेर हामी चुनावमै स्थानीय तहदेखि लिएर सङ्घीय सरकारमा हामीले जनतासँग त्यही एजेन्डा लिएर गएको थियौँ। तर अबको कम्युनिस्ट उसमा जुन माधव कुमार नेपाल आउन्, जोसुकै आउन्, व्यक्ति आएर हुँदैन, विचार राम्रो आउनु पर्यो। र अब आउने हामीभन्दा पछिल्लो पुस्ताहरूलाई, अहिले हामी जेनजेटमा छौँ, जेन अल्फा र बिटाहरूलाई चाहिँ के दिन सक्नु पर्यो भने अबको कम्युनिस्ट एकताले नेपाललाई साँच्चीकै परिवर्तन गर्छ र समाजवादको दिशामा अगाडि बढाउन लिएर जान्छ भन्ने कुरामा चाहिँ
तपाईँलाई म एउटा इतिहास फर्काउँछु। त्यो तत्कालीन युद्ध समयमा तपाईँ हामी जस्तै युवाहरू तातो रगतको बलिदानी दिएका थिए, ड्याम ड्याम छातीमा गोली खाएका थिए, माओवादीले लगेको थियो, युद्ध गरायो। हेर्नुहोस् त, 17,000 बेपत्ता शहीद कति भए, लेखो जोखा केही छैन। आज प्रचण्डले एउटा सत्ता आफ्नो लोभ पूर्ति गर्दैमा, त्यो चाहना राख्दैमा, अरूसँग एकता गर्दैमा माओवादी केन्द्रको त्यो इतिहास मेटिएन?
माओवादी केन्द्रको इतिहास त यो जीवन्त रहिसक्यो, मेरो विचारमा जीवन्त रहिसक्यो। जुन अहिले हामी यसरी बोल्दै गर्दा हिजो 10 वर्ष जनयुद्ध गर्दै गर्दा चाहिँ के खालको, कस्तो खालको समाज थियो त त्यतिखेर? त्यहाँ जातीय भेदभाव, छुवाछुत, जुन खालको तानाशाही राजतन्त्रको एका जुन खालको ऊ थियो, ज्ञानेन्द्रले कु गरे, जुन खालको ऊ थियो नि समाजमा, त्यो कुराहरू त अहिलेको जुन समाजमा हेर्दा जाँदाखेरि स्थानीय तहको म सानो उदाहरण दिन चाहन्छु तपाईँसँग। स्थानीय तहको एउटा वडाको संरचना हेर्नुहोस्, त्यहाँनिर एकल महिलाको प्रतिनिधित्व सरकारमा गएको छन्, अनि दलितको प्रतिनिधित्व गरेर दलितको गएको छन्, अनि त्यसपछि एकल महिलादेखि हरेक तवरबाट हरेक ठाउँको हरेक समुदायको चाहिँ हरेक उसको चाहिँ प्रतिनिधित्व भएको छ नि त। त्यही नै हो माओवाद।
ए
अहिले होला, अहिलेको सेकेन्ड दोस्रो कार्यकाल त हो स्थानीय तह, यो सङ्घीय संरचना दोस्रो तह हो। दोस्रो तहको जुन दोस्रो हामी प्र्याक्टिसमा छौँ, अब केही चाहिँ चेन्ज होला, हामी अभ्यासमै छौँ। अब त्यो राजतन्त्र त यत्रो वर्ष राजतन्त्र भए होइन, तब 103 त्यत्रो वर्ष राजतन्त्र भए, अहिलेको स्थानीय संरचना यो सङ्घीय संरचना त दुई कार्यकाल त हो नि प्र्याक्टिस होइन। अब केही होलै जाँदा
यसलाई सफल ठान्ने कि असफल ठान्ने माओवादीले?
माओवादीको कुराहरूमा सफलै मान्छौँ, तर अलिकति चेन्जेस चाहिँ हुनु पर्यो भनेको, तर आफू आत्मसमीक्षा गर्दै चेन्जेस भएर चाहिँ हामी हाम्रो पुस्तालाई र हामीभन्दा कम उमेरको पुस्ताहरूलाई चाहिँ त्यो जीवन्त हुने गरी दिनु पर्यो।
कहीँ कतै मिस्टेक चाहिँ छ। हस् हस्, thank you.
ल धन्यवाद।
हस्, माइक।
ए हजुर।